अरे तिमी?
कस्तो बिर्सिनु भएको, मेरो नाम आरती हो के?
ए अँ, आरती।
प्लिज तपाईँ मलाई जहाँ भेटे पनि चिनिदिनुहोस् न ल।
ओके।
साँच्चै म तपाईँलाई के भनेर बोलाउँ?
मेरो नाम राजेश हमाल हो, राजेश भनेर बोलाऊ।
हजुर त ठुलो मान्छे, कहाँ राजेश भन्नु, त्यो मिलन जस्तो हो र? हजुरलाई राजेश सर भनौँ।
हुन्छ, भइहाल्छ नि।
राजेश सर, म तपाईँको फ्यान मात्र होइन, म तपाईँलाई माया पनि गर्छु। त्यसैले त म तपाईँको लागि राम्री भएर आएँ कि।
ए हो, ल अबदेखि म पनि तिमीलाई माया गर्छु।
Promise?
Promise.
Excuse me sir, shirt ready भयो।
उहाँलाई यही सर्ट सुहाएको छ, किन रेडी गर्नु पर्यो अर्को सर्ट?
अरे यो केटी त फेरि यहाँ डिस्टर्ब गर्न आएछ।
किन नआउने, म त राजेश सरलाई भेट्न आएको, तपाईँलाई के मतलब?
मेरो काम सुरु भयो, म जान्छु है।
हुन्छ, म पनि सुटिङ हेर्छु नि ल।
तर नबोलिकन नि। जाऊ होइन।
राजेश दाई, तपाईँलाई दिक्क लाग्दैन यस्ता फ्यानहरू देखेर?
कलाकारको उपलब्धि नै यही हो, आम दर्शकको माया।
पण्डितले आरतीलाई दिउँसोमा घरबाट बाहिर निस्कन नदिने र कलेज आफैले लाने पुर्याउने गर्न थालेपछि अब ऊ रातिमा पण्डित दम्पति सुतेपछि घरबाट भागेर राजेश हमाललाई भेट्न जान थाले। राजेश हमालले जबसम्म हात हल्लाएर हाइया बाई नभनुन्जेल त्यही होटेलको गेटको बाहिर उभिन थाले। राजेश हमालले पनि एक फ्यानको चित्त बुझाउनका लागि साथ दिँदै गए। यो क्रम बढ्दै गयो। हरेक दिनको तालिका नै यही भयो। यसरी अनायासै राजेश हमाल र आरती नजानिदो पाराले नजिकिँदै थिए। एक दिन दुई दिन गर्दा गर्दै हरेक दिन आरती केही न केही चिज बनाएर ल्याउने र मिठा मिठा कुरा गरेर जान थाले। राजेश हमाल पनि चाहँदा नचाहँदै उसलाई साथ दिँदै जान पर्ने भयो।
ए तिमी आऊ, बस बस न बस।
हजुरलाई मनपर्ने खानेकुरा लिएर आएकी छु।
खाना मलाई मनपर्ने?
भुल्नुभयो? हिजो के त खिर मनपर्छ भन्नुभएको होइन? आफ्नै हातले बनाएर ल्याएकी छु।
ए धन्यवाद।
नखाइकन कसरी धन्यवाद, खाएर त हेर्नुहोस्।
होइन, म एकछिनमा खाउँला नि।
नाइ, मेरै अगाडि खानुपर्छ, म खुवाइदिन्छु नि, प्लिज।
ओके।
मिठो बनाउँदै रहेछौ। ठिक छ, तिमी त्यहाँ राख न, म पछि खान्छु नि।
अनि हजुरलाई अरू के के खानेकुरा मनपर्छ?
तिमी के के बनाउन सक्छौ?
सेलरोटी, लट्टे, कुरौनी।
सेलरोटी मनपर्छ।
मलाई पनि कस्तो मनपर्छ। म भोलि बनाएर ल्याउँछु नि ल।
भइहाल्छ नि। आजलाई तिमी जाऊ, हेर रात धेरै परिसक्यो, म तिमीलाई पुऱ्याइदिउँ।
नाइ, म आफै जान्छु। हजुर दिनभरि सुटिङ गरेर थाक्नु भएको छ, आराम गर्नुहोस्।
अनि तिम्रो घरमा चाहिँ नि मलाई लाँदिनौ?
नाइ, हाम्रो बा पण्डित हो, मार्नुहुन्छ।
किन?
हजुर उपाध्याय बाहुन हो र?
त्यो त को आयो यस्तो पानीमा? आज त निकै अबेला आयो नि, त्यसमाथि यसरी भिज्दै। आऊ आऊ बस, आऊ।
निकै पानी परिरहेको थियो, पानी रोकिएपछि आउँछु भनेको पानी नै रोकिएन।
ए त्यही त, ल पुछ, बस।
खाना खानुभयो?
खा छैन।
ल त्यसो भए कुरौनी खानुहोस्।
नै नै, मैले ड्रिङ्क्स गरिरहेको छु, भोलि खान्छु। ऊ यहाँ राखिदेऊ न।
ड्रिङ्क्स भनेको पानी हो?
होइन होइन, पानी होइन, जुस, अङ्गुरको जुस।
मलाई पनि दिनुहोस् न।
हुँदैन तिमीलाई,
लोभी, कति लोभी हजुर त। मैले भने के के बनाएर ल्याउँछु।
यो तिमीले खानु हुँदैन क्या, त्यही भएर। एक्सक्युज मी। हेलो, हो बोल्दैछु।
उहाँले खानुभएको चिज मैले खानु हुँदैन, म पनि खान्छु नि।
तिमी मेरो पहिलो फ्यान हो जसले मलाई आफ्नै फ्यान बनाउन सफल भयो।
म हजुरको फ्यान मात्र होइन, म त हजुरलाई माया गर्ने मान्छे पनि हो।
ए, त्यसो भए तिमी मलाई माया पनि गर्छौ? कति वर्ष भयो तिमी?
19 वर्ष।
त्यसो भए तिमीले माया गर्ने उमेर पनि भइसक्यो त।
थाहा छैन,
अनि आफूलाई थाहा नहुने कुरा किन गरेको त?
मेरो मनलाई सोध्नुहोस्।
खै कहाँ छ तिम्रो मन?
यहाँ छ मेरो मन, सानो छ, तर यो मनभित्र हजुरको लागि धेरै सपना र मायाहरू अटाएका छन्। पत्याउनु भएन? एकचोटि मेरो धड्कनलाई छोएर महसुस गर्नुहोस्।
एक्सक्युज मी राजेश दाइ,
भन्नुहोस्।
हामी आजै काठमाडौँ फर्किने भयौँ।
आजै किन?
यहाँ पानी परेर धेरै डिस्टर्ब भयो अनि हाम्रो प्रड्युसर साहबको पनि त्यस्तै समस्या परेकोले
ठिक छ, तर यसरी अचानक निर्णय गर्नुभएछ अनि यहाँको लोकेसन, कन्टिन्युटी,
डाइरेक्टर साहबले स्क्रिप्ट चेन्ज गर्न लगाएर मिलाउँछु भन्नुभएको छ।
त्यसो भए ओके भइहाल्छ नि।
आज त दिउँसै आएछौ त।
सानो काम थियो त्यही भएर।
कोसँग?
राजेश सरसँग।
उहाँहरू त गइसक्नुभयो।
कहाँ?
काठमाडौँ फर्किसक्नुभयो।
राजेश सर पनि?
अँ साँच्चै, तिमीलाई एउटा चिठी छोड्नु भएको छ।